दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 मङ्सिर 16 गते मिसन 84 सबै राजनीतिक दलहरूको टार्गेट छ अथवा निशाना छ। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सबैलाई तरङ्गित हुने गरिकन मिसन 84ले केही लछारपाटो लाउनेवाला छैन। मिसन 84 व्यर्थ हो। त्यसकारण तिम्रो मिसन 84 होइन, तिमीहरू सबैलाई किनारा नलगाएसम्म अथवा पुरानाहरूलाई किनारा नलगाएसम्म देशको कल्याण हुनेवाला छैन भनेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बोलेपछि यसको सबैभन्दा चोटिलो झटारो यदि कसैलाई परेको छ भने नयाँ उदाएका भनिएका राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई परेको छ। रवि लामिछानेको धेरै पुरानो नारा भइसकेको हो मिसन 84, तर पछिल्लो चरणमा आएर रवि लामिछानेले भन्न पुगेका छन् मिसन 84 नआउँदै मध्यावधि चुनावमा पनि जान पर्ने हुन सक्छ, त्यसको निम्ति हामी तयार हुनुपर्छ। तर तिमी बिचैमा निर्वाचनमा गए पनि केही लछारपाटो हुने छैन। मेयर बालेन शाहले यसरी झटारो दिएपछि मेयर बालेन शाह र रवि लामिछानेको मिलनको सम्भावनातर्फ दृष्टिगोचर गरिरहेकाहरूका लागि उनीहरू बीचमा मिलन होइन, प्रतिस्पर्धाको सम्भावना देखिएको छ। यदि रवि लामिछानेको चाहना अनुसार बालेनले आफूलाई तयार गरेनन् भने सायद रवि लामिछानेको राजनीतिक मिसन 84 मात्र होइन, मिसन मध्यावधि पनि असफल हुने सम्भावनातर्फ धेरैको अनुमान रहेको देखिन्छ। अहिले राजनीतिक बजारमा मिसन 84 वा मध्यावधिले निकै चर्चा पाएको छ। मध्यावधिको चर्चामा नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि मुख खोल्नुभयो, मध्यावधिमा जानुपर्ने हुन सक्छ, देश व्यथितिको बाटोतर्फ गयो। अब एउटा चर्चा गरौँ हामी कि मध्यावधिले समस्या समाधान गर्ला कि नगर्ला, यो सबैभन्दा महत्त्वपूर्ण पाटो हो राजनीतिक छलफलको निम्ति। 2074 सालको निर्वाचनले दुई तिहाई नजिकको बहुमत दिएको थियो। त्यो दुई तिहाई नजिकको बहुमतले जे गर्न सक्दथ्यो त्यो नगरेपछि विकसित हुँदै गएको व्यथिति, विकृति र विसङ्गति यस्तो बढेर गएको छ कि यो राजनीतिक शासन व्यवस्था, यो प्रणालीप्रति नै वितृष्णा पैदा भइरहेको छ जनतामा। यसको विकल्प धेरै कोणबाट निशाना भइरहेको छ। विकल्पको रूपमा अरू कसैले केही सम्भावना देखाउन सकिरहेका छैनन्। विकल्पको रूपमा अहिलेका गणतन्त्रवादी राजनीतिक दलहरूले प्रतिगमन भन्दै आएको राज संस्था पुनर्स्थापनाको नारा विकल्पको रूपमा सशक्त ढङ्गले राजनीतिक वृत्तमा चर्चित छ। सडकमा पनि चर्चित छ, सदनमा पनि चर्चित छ, गाउँ गाउँमा घर घरमा राज संस्था पुनर्स्थापनाको चर्चा छ, हिन्दू धर्म सापेक्ष नेपालको चर्चा छ। तर राजनीतिक दलका नेताहरूमा यो विषयले सहमति पाउने सम्भावना छैन। किन यस्तो भइरहेको छ त? गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले धर्म सापेक्षतालाई रुचाउँदैनन्, तर बहुसंख्यक हिन्दू धर्म सापेक्ष जनताहरूको बाहुल्यता रहेको यो नेपालमा हिन्दू सापेक्ष नै बहुसंख्यक जनताको चाहना छ भन्ने कुरा पनि स्पष्ट भइरहेको छ। राजनीतिक दलका नेताहरू बहुसंख्यक नेपाली जनताको आवाजलाई सम्बोधन गर्नतर्फ किन हिचकिचाइरहेका छन्? किन सङ्कुचन छ यिनीहरूमा? कसको दबाब छ? कसको दबाबबाट यिनीहरू खुम्चिनु परेको छ जनताको आवाजको निम्ति, जनताको चाहनाको निम्ति, जनताको संस्कारको निम्ति? यिनीहरू अगाडि बढ्न नसक्नुको कारण के हो? प्रश्न छ, सबैले बुझेको कुरा हो। विदेशी दबाब, यस्तो डरलाग्दो विदेशी दबाब छ, जो विदेशी दबाबका अगाडि नेपालका राजनीतिक दलका नेताहरू जनताको चाहनालाई सम्बोधन गर्न सक्दै सक्दैनन्। जनताको चाहना जस्तो सुकै होस्, जस्तो सुकै देशलाई अग्रगमनतर्फ लैजाने किन नहोस् जनताको चाहना, त्यसलाई सम्बोधन गर्न राजनीतिक दलका नेताहरू स्वतन्त्र छैनन्। संविधानलाई जस्तो सुकै ढङ्गले व्याख्या गरिए पनि, संविधानका धाराहरूमा जतिसुकै जनपक्षीयता व्यवस्थित गरिएको भए पनि अथवा राष्ट्रिय स्वाधीनताका कुरा राखिएको भए पनि, गन्तव्य समाजवादका कुराहरू राखिएको भए पनि, जनताका नैसर्गिक अधिकारका कुराहरूलाई जतिसुकै व्यवस्थित र सुन्दर तरिकाले संविधानमा व्यवस्थित गरिएको भए पनि राजनीतिक दलका नेताहरू त्यो सवालमा स्वतन्त्र छैनन्, किनभने वैदेशिक शक्ति केन्द्रहरूको स्वार्थको अगाडि राजनीतिक दलका शीर्ष नेताहरू बाँधिनुपर्ने उहाँहरूलाई बाध्यता छ। यो उहाँहरूको गतिविधिहरूले स्पष्ट देखाइरहेको छ। अहिले सडकमा मुखरित भइरहेको हिन्दू धर्म सापेक्षताको आवाज र गणतन्त्र विरुद्धको आवाज, नेताहरू विरुद्धको आक्रोश, गणतन्त्र विरुद्धको आक्रोश र सरकारले सडकमा जनताका विरुद्धमा देखाइरहेको निरङ्कुशता झल्किने जो दमनको परिपाटी छ, जो दमनको शैली छ, यसले देखाइरहेको छ देश राम्रो गन्तव्यतर्फ गइरहेको छैन। देश द्वन्द्वतर्फ धकेलिँदो छ, चाहे धार्मिक द्वन्द्वतर्फ होस्, चाहे जातीय द्वन्द्वतर्फ होस्, चाहे राजनीतिक द्वन्द्वतर्फ होस्, चाहे शासकीय प्रणालीको सवालमा द्वन्द्वतर्फ होस्, चाहे आर्थिक सवालमा द्वन्द्वतर्फ होस्, हरेक कोणबाट नेपाल द्वन्द्वतर्फ जाकिँदैछ। यो द्वन्द्वतर्फ जाकिने, द्वन्द्वतर्फ भासिने यो देशको अवस्थालाई सही ट्र्याकमा लानको निम्ति अहिले सत्तामा रहेका र प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेका राजनीतिक दलका नेताहरू चिन्तनशील छैनन्। उनीहरू चिन्तनशील भए पनि, एउटै मत उनीहरूमा भए पनि उनीहरूले गर्न केही सक्नेवाला छैनन्। किन गर्न सक्नेवाला छैनन् यो स्पष्ट छ। उनीहरू अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको दबावबाट बाहिर निस्किन सक्दै सक्दैनन्। अहिले नेपाली जनताको चाहना के छ भन्ने कुरा दुर्गा प्रसाईको समर्थनमा देखिएको जुलुसले प्रष्ट गरेको छ। अहिले नेपाली जनताको चाहना के छ भन्ने कुरा न्यायपालिकामा विचाराधीन मुद्दाहरूमा सरकारले लिएका निर्णयहरूले पनि स्पष्ट गरिरहेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भनिरहनु भएको थियो केही दिन, बालकृष्ण खाँडले न्याय पाउने कुरामा म विश्वस्त छु। के हो बालकृष्णजीले न्याय पाउनु पर्ने भनेको के हो? 5 पटक पूर्व प्रधानमन्त्री भइसक्नुभएका शेरबहादुर देउवाले बालकृष्ण खाँडले न्याय पाउने भनेको के हो त्यसको स्पष्ट व्याख्या गर्न सक्नुहुन्छ। बालकृष्ण खाँड अहिले जेलमा छन्, अनुसन्धानको सिलसिलामा उनी जेलमा छन्। उनले अपराध कर्म गरेका हुन् कि होइनन् हिजो मात्र सर्वोच्च अदालतमा निर्णय भयो। दुईजना न्यायाधीशहरूमा राय बाजियो। एकजना न्यायाधीशले बालकृष्ण खाँडलाई 30 लाख रुपियाँ धरोटीमा रिहा गर्ने, तारिखमा निकाल्ने भन्ने मत व्यक्त गर्नुभयो। दुईजनाको संयुक्त इजलास थियो। अर्को न्यायाधीशले बालकृष्ण खाँडलाई धरोटीमा रिहा गर्ने सवालमा सहमत हुन सकिएन भनेर भनिदिनु भयो। अर्को एकजना न्यायाधीश थपिनुपर्छ, अर्को एकजना न्यायाधीशको राय जे हुन्छ त्यो न्यायाधीशको राय निर्णायक बन्नेछ र बालकृष्ण खाँडले न्याय पाउने कि नपाउने भन्ने कुराको निर्क्योल हुनेछ। बालकृष्ण खाँड दोषी कि निर्दोष अदालतको विचाराधीन मुद्दा हो। अदालतले निर्णय नगर्दै अदालतको विचाराधीन मुद्दामा 5 पटक देशको प्रधानमन्त्री भइसकेको नेता र अहिलेको सरकारको बलियो बैशाखी बनेको नेता, यो देशको संसदमा अहिले सबैभन्दा धेरै सङ्ख्यामा सांसदहरू रहेको अथवा सबैभन्दा ठुलो राजनीतिक दलको नेता, त्यो नेताले अदालतलाई प्रभावित तुल्याउने गरी बालकृष्ण खाँडजीले न्याय पाउनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। के हो न्याय पाउने भनेको बालकृष्णजीलाई तारिखमा छोड्नु पर्यो। यो न्यायाधीशको मनोविज्ञानले प्रभावित हुने आधार हो कि होइन? यो न्यायाधीश प्रभावित हुन्छन् कि हुँदैनन् यस्तो अभिव्यक्तिबाट? राजनीतिक दलका नेताहरूले यसरी बोल्न हुने हो कि होइन? अझ 5 पटक देशको कार्यकारी प्रमुखको हैसियतमा बसेको व्यक्तिले बोल्न बन्ने हो कि होइन? यसरी बोलिरहँदाखेरि यस्ता व्यक्तिहरूलाई, यस्ता जिम्मेवार व्यक्तिहरूलाई अदालतको अवहेलना लाग्ने हो कि होइन? अरू सामान्य मानिसहरूले बोल्ने हो भने त्यस्ता व्यक्तिहरूलाई अदालतको अवहेलनामा अदालतले तानिहाल्थ्यो अथवा न्यायाधीशहरूको त्यसतर्फ दृष्टि पर्थ्यो। के हो त्यो काण्ड? नक्कली भुटानी शरणार्थी प्रकरणमा गृह मन्त्रालयको सरकारी नम्बर प्लेटको गाडी गाउँ गाउँमा पुगेर जनताबाट लुट मचाउँदै लाखौं रुपियाँ गाडीमा मुठाका मुठा बोकेर ल्याएर कोही मन्त्रीहरूका गाडीमा, कोही सचिवहरूका गाडीमा, कोही अख्तियारका प्रमुख आयुक्तका गाडीमा, कोही प्रधानमन्त्री समेत भइसकेका व्यक्तिहरूका गाडीमा, कोही प्रधानमन्त्री पत्नीका गाडीमा ती नोटका बिटाहरू हालिएको कुरो त बाहिर सार्वजनिक भएको, छताछुल्ल भइसकेको विषय हो। अनि ती अपराधीहरूलाई कस्तो हुन्छ न्याय? ती अपराधीहरूलाई जेलमा पुर्याउनु नै सबैभन्दा राम्रो न्याय मान्छन् जनताले। जनताको निम्ति यी अपराधीहरूलाई न्याय भनेको त्यही हो। अझ ती जनता जसले 70-80 लाख रुपियाँसम्म पनि बुझाएका छन् गृह मन्त्रालयबाटै खटिएका बिचौलियाहरूलाई, ती बिचौलियाहरूलाई पैसा बुझाउने युवाहरूले के चाहना गर्दो हुन् यी अपराधीहरूलाई? नेकपा एमालेका नेता अथवा नेकपा एमालेका तर्फबाट सांसद रहेका टोपबहादुर रायमाझी जेलमै रहने, टोपबहादुर रायमाझीका छोरा तारेखमा रहने, धरोटीमा तारेख। किन यस्तो अवस्था भयो त? यसबाट पनि हामी स्पष्ट हुन सक्छौँ, देश राम्रो गतितर्फ गइरहेको छैन। देशमा स्पष्ट रूपले बिचौलियाहरूको बोलवाला छ, अपराधीहरूलाई राज्यले संरक्षण गरिरहेको छ, अपराधीहरूलाई संरक्षण गर्ने राज्य बनिरहेको छ। राज्य भनेको सरकार हो। यो सरकारले, यो राज्यले जबसम्म अपराधीलाई संरक्षण गरिरहन्छ तबसम्म अपराध कर्महरू प्रोत्साहित भइरहन्छन्। पछिल्लो चरणमा हामीले एनसेल प्रकरणलाई हेर्न सक्छौँ। एनसेल प्रकरणमा आजियाटा ग्रुपले एनसेल कम्पनी खरिद गर्दाखेरि 1 खर्ब 43 अर्ब रुपियाँ लगानी गरेको हो। नेपाललाई 72 अर्ब राजस्व ठगी गरेर लगभग 1.5 खर्ब मूल्यमा त्यो आजियाटा कम्पनीले खरिद गरेको थियो। लाभ कर बापतमा बुझाउनु पर्ने रकम अर्को बिक्री गर्ने कम्पनीले नबुझाएको आरोप लागेको थियो। लामो समयसम्म मुद्दा चल्यो। यहाँका शीर्ष नेताहरूको नामै लिएर एनसेल कम्पनीले नेताहरूलाई हाम्रो एनसेल कम्पनीले चुनाव खर्च दिएको कारणले गर्दा हामी राज्यलाई राजस्व दिन नपर्ने अवस्थामा पुगेका हौँ अथवा हामीले मिना पाएका हौँ भनेर दाबी गरेको थियो। यो विदेशी कम्पनी हो, सबैलाई थाहा छ। आजियाटा मलेसियन कम्पनी हो। यो मलेसियन कम्पनीले खरिद गरेको 1.5 अर्ब लगभगमा खरिद गरेको यो एनसेल कम्पनी 6 वर्षपछि नेपाल सरकारको स्वामित्वमा आउने स्पष्ट छ। नेपाल सरकारको स्वामित्वमा 6 वर्षपछि आउँदै गरेको कम्पनी एकजना नेपाली सतीशलाल आचार्य नाम गरेका नेपाली नागरिक हुन्। उनले बेलायतमा एउटा कम्पनी खोलेका रहेछन्, 1 पाउन्डको कम्पनी। 1 पाउन्ड मात्र हो त्यसको मूल्य, त्यो कम्पनीको सम्पत्ति। 1 पाउन्ड मात्र आर्थिक हैसियतको कम्पनी, बेलायती कम्पनीले, सतीशलाल आचार्यको नाममा रहेको त्यो कम्पनीले बेलायती अथवा विदेशी आवरणमा नेपालको त्यो आजियाटा कम्पनीले 1.5 अर्बमा बिक्री गरेको अथवा खरिद गरेको आजियाटा कम्पनीले आजियाटाबाट सतीशलाल आचार्यले बेलायती कम्पनीको आवरणमा 6 अर्बमा खरिद गर्दैछन्। खरिद गर्ने समझदारी भएको छ। यो नेपाल सरकारलाई कुन सीमासम्म ठग्दैछ विदेशी कम्पनीले अथवा आजियाटा कम्पनीले? त्यसमा नेपाली नागरिक सतीशलाल आचार्य मतियारको रूपमा कसरी प्रस्तुत भइरहेका छन् र यी सतीशलाल आचार्य नेपालका कुन कुन राजनीतिक दलका नेताहरूका प्रिय पात्र हुन्, जगजाहेर छ, सबै खुलासा भइसकेको विषय हो। यिनको सम्बन्ध प्रधानमन्त्री प्रचण्डसँग कस्तो छ? प्रधानमन्त्री प्रचण्ड निकटका माओवादी केन्द्रका राजनीतिक नेताहरूसँग यिनको सम्बन्ध के हो? अनि यिनले 6 अर्बमा 1.5 अर्बको सम्पत्ति किन्ने कसरी औकात बनाए? 1 पाउन्डको कम्पनीको नाममा 6 अर्ब लगानी गर्ने हैसियत र 1.5 खरबको कम्पनीलाई 6 अर्बमा किन्ने अधिकार यिनलाई राज्यले कसरी दिन्छ? जो राज्यको सम्पत्ति हुन गइरहेको छ, नेपालको सम्पत्ति हुन गइरहेको एनसेललाई यसरी कौडीको मूल्यमा व्यक्तिलाई दिन खोजिँदैछ। यही हो उदारीकरण अर्थव्यवस्थाको परिणाम। यसले गन्तव्य समाजवादको यात्रा तय गर्छ कि गर्दैन? यसले लुटेरावादको यात्रा तय गर्छ कि गर्दैन? यसले दलालवादको यात्रा तय गर्छ कि गर्दैन? यसैलाई भन्ने गरिन्छ निर्देशित दलालवाद, बाह्य शक्तिबाट निर्देशित, बाह्य शक्तिको दबावमा काम गर्नै पर्ने अवस्थामा पुगेका हाम्रा राजनीतिक दलका नेताहरूले विदेशी शक्तिलाई नै रिझाउन प्रयत्न गर्छन्। विदेशी लगानीकर्ताहरू भित्रिए भने हिजो मात्र हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुबईमा गएर विदेशी लगानीकर्ताहरू नेपालमा लगानी गर्न आउनुहोस्, तपाईहरूलाई वातावरण बनेको छ। यही हो वातावरण। आजियाटा कम्पनीले जसरी लुट मचायो, जसरी अन्य विदेशी कम्पनीहरूले नेपालमा लुट मचाइरहेका छन्, त्यसै गरी विदेशी लगानीकर्ताहरूलाई बोलाउने र विदेशी कम्पनीहरूलाई लुट मचाउन दिने। विदेशी लगानीकर्ताहरूले कुनै उत्पादनशील वस्तु उपयोग गरेर नेपाली जनतालाई आत्मनिर्भर बनाउने सवालमा लगानी गरेर मुनाफा आर्जन गर्ने होइन र विदेशी कम्पनीहरूले मुनाफा गरे भने नेपालको अर्थतन्त्रलाई टेवा पुर्याउने हुन् कि होइनन्? अहिले एनसेल कम्पनीले लाभ गरेको जो आम्दानी हो मोबाइल सेवा प्रदान गरे बापतमा नेपाली जनतालाई, यो लाभ त जम्मै नेपाल टेलिकम सरकारी स्वामित्वको कम्पनीले प्राप्त गर्नुपर्ने हो। नेपाल टेलिकमसँग प्रतिस्पर्धाको निम्ति कुनै विदेशी कम्पनीलाई ल्याउनु भनेको सरकारी स्वामित्वको नेपाल टेलिकमलाई कमजोर बनाउने मानसिकता हो कि होइन सरकारको? यस्तै खालका कुनै उत्पादनशील क्षेत्रमा अथवा देशलाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित गराउनको निम्ति लगानी गर्न विदेशी लगानीकर्तालाई यहाँ आमन्त्रण गरिँदैन। कुनै विदेशी लगानीकर्ता त्यो क्षेत्रमा लगानी गर्न आउँदैन जुन लगानीले यो देशलाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित गराओस्। जुनसुकै विदेशी लगानीकर्ता नेपालमा आउँछ भने उसले नेपालबाट लुटेर सम्पत्ति बाहिर लैजानको निम्ति मात्र आउने हो। एउटा उदाहरणको रूपमा आज नेपालकै कतिपय व्यापारीहरू छन्। एकजना नेपाली आवरणमा विश्व अर्बपतिको सूचीमा सूचीकृत छन् विनोद चौधरी। उनले नेपाल सरकारलाई सबैभन्दा बढी कर तिर्नुपर्ने हो कि होइन? विश्वको अर्बपतिमा सूचीकृत भएको छ नेपाली नागरिकको हैसियतमा। नेपाली नागरिकको हैसियतमा विश्व अर्बपतिमा सूचीकृत हुनु भनेको नेपालमा उसको रहेको सम्पत्ति संसारकै अर्बपति व्यक्तिहरू मध्येमा केही नम्बरमा रहेछ, ऊ सूचीकृत रहेछ भन्ने कुरा त स्पष्ट हुन्छ। तर उसले नेपाललाई कर तिर्ने बेलामा किन सबैभन्दा धेरै कर तिर्ने सूचीमा ऊ परिरहेको छैन? किन उसले नेपालबाट आम्दानी गर्दै विदेशतिर सम्पत्ति पलायन गर्ने अधिकार पाइरहेको छ? यही अधिकार प्राप्तिको निम्ति अन्य तमाम व्यापारीहरू पनि लामबद्ध भइरहेका छन् अहिले। तर यही अधिकार प्राप्तिको निम्ति नेपाल सरकारले नागरिकता नीतिमा थप खुकुलोपन ल्याएको छ र एनआरएनए को नाममा नागरिकता उपलब्ध गराउने भनेर सम्पत्ति खरिद गर्न पाउने र सम्पत्ति बिक्री गर्न पाउने, तर राजनीतिक गतिविधि गर्न नपाउने। सम्पत्ति खरिद गर्न पाउने विदेशी लगानीकर्ताहरूले नेपालमा आएर सम्पत्ति किन खरिद गर्छन् अथवा एनआरएनएहरूले नेपालमा सम्पत्ति खरिद किन गर्छन्? के को निम्ति नेपालमा सम्पत्ति खरिद गर्छन् उनीहरूले? जो उनीहरूको सम्पत्ति नेपालमा छ त्यो नेपालमा रहेको सम्पत्ति विदेशतिर पलायन गर्न बाटो खोलिदियो सरकारले। त्यसतर्फ सबैभन्दा लाभ उनीहरूले हासिल गर्नेछन्। उनीहरूको पैतृक सम्पत्ति पनि विदेशतिर लान पाउँछन् र नेपालमा आर्जन गरेको जसरी अर्बपतिको आवरणमा रहेका विनोद चौधरीले नेपालबाट सम्पत्ति लगिरहेका छन्, अब खुला रूपमा, कानुनी रूपमा, वैधानिक रूपमा उनले सम्पत्ति पलायन गर्न पाउने अवस्था छ। नेपालबाट सम्पत्ति पलायन गर्न पाउने अधिकार नेपाल सरकारले नागरिकता नीतिमा प्रत्यायोजन गरेको छ। यसले देशलाई टाट पल्टाउने बाटोतर्फ लगिरहेको छ। एकातिर नागरिकहरूलाई वैदेशिक रोजगारीमा जान बाध्य गराइरहेको छ। उनीहरूको रेमिट्यान्सबाट देशको राज्यको सञ्चालन भइरहेको छ। नेताहरूको तलब त्यही रेमिट्यान्सबाट चलिरहेको छ। उत्पादन क्षेत्रमा कतैतिर ध्यान छैन, कृषि उत्पादनमा ध्यान छैन, औद्योगिक उत्पादनमा ध्यान छैन, अन्य कुनै पनि क्षेत्रबाट देशले आर्थिक उपार्जन गरोस् कतै छैन ध्यान। लुटाउने मात्र हो, विदेशीहरूलाई लुटाउने, आफूहरूले लुट्ने, आफूहरूले भागबन्डा गर्ने, यस्तो तरिकाले देशको समृद्धि हुन सक्छ? देश कतातिर जाँदैछ?
यसले स्पष्ट सङ्केत गरिरहेको छ, हामी भड्खालोमा जाकिँदैछौँ, थप अर्थतन्त्र टाट पल्टिने अवस्थातिर जाँदैछ। नेताहरू अझै पनि बुद्धिको बिर्को खोलेर अगाडि बढ्ने अवस्थातिर छैनन्। नेताहरू ध्यान दिनुहोस्, तपाईँहरूले जबसम्म बुद्धिको बिर्को खोल्नुहुन्न तबसम्म यो देश समृद्धिको बाटोतर्फ जान सक्ने छैन। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त।